क्यामेरा
अगाडि ड्याडी थोरै गो।
नम्बरसम्म सबै लेखिसकेको छु हो, अघि हेर्दैछु हो।
Sensor. Hello guys, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। सो लास्ट भ्लगमा हजुरले हेर्नुभयो, हामी आफ्नो गाउँ आइपुगिसक्यौँ। सो अहिले चाहिँ अब हामी लौकाहा बोर्डरतर्फ गइरहेछौँ, जुन चाहिँ हाम्रो सप्तरी डिस्ट्रिक्टको जुन बोर्डर पर्छ नि, त्यो बाटो हामी गइरहेको छौँ। सो हाम्रो गाडीमा चाहिँ ड्याडी, मम्मी, म, दिदी अनि मेरो हजुरआमा हुनुहुन्छ, हामी पाँचजना। एन्ड अर्को गाडीमा चाहिँ अङ्कल, दादाहरू, आन्टीहरू सबैजना हुनुहुन्छ, फुफा फुफूहरू। So let's go. And दिदी र मेरो चाहिँ फर्स्ट टाइम ट्राभल हो इन्डियाको लागि and we were so excited, even though हामीले हाम्रो बोर्डर पनि कहिले गएको थिएनौँ। हाम्रो गाउँबाट चाहिँ बोर्डर अलिक टाढै छ एन्ड ड्याडीको 100 स्पिड, oh my god, road यस्तो फराकिलो थियो होइन, अनि पिच पनि थियो एन्ड पुरै खाली खाली थियो कि I was enjoying so much. So यत्रो अब हावामा है आँखा नि खुल्न सकेको छैन, झ्याल खोलिदिएको होइन, यसो भिडियो बनाऊँ भनेर एकछिनमै गाली गरिदिएर भने चिसो भयो झ्याल लगाऊ भनेर। हुन पनि हावाको प्रेसर नै त्यस्तै आउँथ्यो अनि गाली बच्चालाई।
ल।
बलाले त लेखेको थियो।
होला त्यसो भए ठुलै छ।
एकदमै ठुलो। त्यही त, अनि यसमा पुरै पानी आउँदैन भने कहिले नि?
पुरै नै आबै छ, भादो महिना आबै छ।
बाटोमा जाँदाखेरि मजाले गीतहरू बजाउँदै गएको कारण चाहिँ राम्ररी भिडियो अडियो गर्नै पाएन कि। अहिले चाहिँ हामी नेपाल इन्डिया बोर्डरमा छौँ। हाम्रो नेपाली गाडी इन्डिया गइरहेको भएर चाहिँ उहाँहरूले पुरै चेकिङ गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ एम्बेसीबाट चाहिँ हाम्रो डकुमेन्ट्सहरू पुरै गर्नुपर्छ अनि त्यसको फी पनि कति लाग्छ होइन। अनि हजुरहरूको चाहिँ सिधै एक महिनाको लागि भनेर आउँदो रहेछ, यति दिनको लागि भनेर नआउँदो रहेछ। एक दिनको लागि पनि त्यति नै पर्ने भयो, एक महिनाको लागि पनि त्यति नै पर्ने भयो। सो हाम्रो सबै पेपर वर्क चेक भइसकेपछि चाहिँ हामी इन्डिया पुग्यौँ। ये सो अहिले चाहिँ म बिहारमा छु। इन्डिया जाने नि मेरो एउटा ठुलो ड्रिम थियो एन्ड यो चाहिँ हामी फेब्रुअरीतिर गएको हो नि त। एन्ड यति चाँडो चाँडो ड्रिमहरू फुलफिल पनि भइरहेको छ। So I made a mistake in this video. के हो भन्दाखेरि चाहिँ मैले यहाँ भिडियो त बनाइरहेको थिएँ, बोली पनि रहेको थिएँ है, तर I forgot कि मेरो ब्याकग्राउन्डमा गीत पनि बजिरहेको छ। सो त्यसले गर्दा के हुन्छ, मैले यत्तिकै अपलोड गरेँ भने कपिराइट आउँछ नै होइन, त्यो स्योर नै हो। सो त्यसले गर्दा चाहिँ मेरो भिडियो क्वालिटी नै बिगाऱ्यो कि लाइक त्यहाँ के बोलिरहेको अब डाइरेक्ट अडियो आएन नि त। भोइस ओभरको काम भोइस ओभर जस्तै हुन्छ। सो हजुरहरूले पनि भिडियो बनाइराख्नुपर्छ भने चाहिँ यो कुरा माइन्डमा राख्नु होला। अब मेरो यस्तै भयो भोइस। हामीले नर्मली चिया खानुभन्दा चाहिँ यहाँ चिया सानै पाउँछ, सानो मटका थियो। एन्ड यो खाएपछि चाहिँ पुरै माटो माटो स्मेल आउँछ नि, पुरै माटोको स्मेल आइरहेको थियो, त्यसमा टेस्ट पनि फिल भइरहेको थियो कि। बट एउटा चित्त नबुझ्ने कुरा के भन्दाखेरि यो माटोको भाँडाहरू धोएको हुँदैन होइन, त्यसले गर्दाखेरि पनि त्यो आउँछ। बट अब जे पायो त्यही त खाने हो नि होइन, जहाँ छ त्यही इन्जोय गर्ने हो। सो एनिवे एकदम मिठो थियो चिया एन्ड यो पुरै ट्रिपमा यति धेरै चिया खाएको छु नि। I was surprise होइन, जब मैले सुनेँ नि यो 1 रुपियाँको चिया हो भनेर। अनि दादीले भनिराख्नु भएको रहेछ कि 1 रुपियाँको चिया हो। अनि मैले त सुनेँ लाइक लिटरली इन्डियामा 1 रुपियाँमा चिया नि पाउँछ र भनेर। मैले अब सायद सानो छ त्यही पनि यार माटोको भाँडो त 1 रुपियाँमा आउँदैन, चिया कसरी आउँछ होइन। त्यसपछि मैले बाहिर गएर कन्फर्म गरेँ के कुरा भइरहेको थियो, किनकि मैले त थोरै सुनेको थिएँ। अनि दादीले चाहिँ पहिलाको टाइममा चाहिँ हाम्रो 1 रुपियाँमै चिया पाउँथ्यो यहाँ भनेर भनिराख्नु भएको रहेछ। अहिले चाहिँ त्यही हो 15-20 लिएको थियो आइसी, हाम्रो नेपालीमा चाहिँ कन्भर्ट गरेर। अनि त्यहाँ पुग्न साथ मैले यति धेरै मच्छर भेटेँ नि, पुरै गाडीमा नि मच्छर मच्छर मच्छर, एकदम ठुलो ठुलो मच्छरहरू थियो कि। अनि मैले फाइनली म पनि बाहिर गएँ। First step in India. पिलिए।
उहाँ चाहिँ मेरो दादाजी, हजुरबुवा।
इधर से हमारा इंडिया का सफ़र शुरू हुआ and I was so excited. Like मलाई सबसे एक्साइटमेन्ट चाहिँ त्यो ग्रिन साइन बोर्ड हेर्नु थियो एन्ड इन्डियाको ठाउँहरू, मुजफ्फरपुर, पटनाहरू त्यो लेखेको साइन बोर्डहरू थियो। एन्ड अहिले चाहिँ हामी मुजफ्फरपुर हुँदै हामी पिल्खी गइरहेको छौँ, सिमरा, इन्डियामा। यहाँबाट चाहिँ हामीलाई एउटा नौलो कुरा थाहा भयो, जुन ग्रिन बोर्ड छ नि, त्यो चाहिँ टोल ट्याक्स हो। लाइक हाइवेमा जुन पनि गाडीहरू कुर्छ नि, उनीहरूले टोल ट्याक्स तिर्नु पर्दो रहेछ। त्यो त हामीलाई थाहा भएन।
अगाडि।
अनलाइन सिस्टम नै रहेछ, गाडीमा टालिदिनु भयो एन्ड जहाँ जहाँ त्यो टोल पास आउँछ नि, त्यहाँ त्यहाँ हामीले पैसा तिर्नुपर्ने।
गो।
एन्ड त्यो पुरै हाइवेभरि छ। लाइक हाम्रो यति पैसा कट्यो नि टोल ट्याक्सको बारेमा, किनकि हामीलाई पहिला जानकारी नै थिएन कि त्यस्तो टोल ट्याक्स पनि हुन्छ भनेर। अनि toll tax, oh my God, like यतिचोटि आइरहेको थियो नि। त्यसपछि म क्यालकुलेट गर्न थालेँ कि लाइक यहाँ आइसी यति पैसा हो भने नेपाली कति हो, कति कटिरहेछ, कति जान्छ, किनकि हामीलाई त पुरै टुरै यही गाडीबाट गर्नु छ नि त।
बसै बस।
ओके, नेताहरू देखाउनु न। ओ, यहाँबाट I love Indian Oil.
बस त।
And this is really working. Like सफा नि थियो ठिकै एन्ड लाइटिङ फ्लस नै चलिरहेको थियो, पानी नै बेला थियो नै। Sign toilet door is not kept lock. ए, मतलब यतिकै लक हुँदैन भन्ने बनाएर रहेछ। सो यहाँकोमा पेट्रोल पम्प नि राम्रो लाग्यो यार, स्पेसियस पनि, प्लस क्वालिटी पनि हेर्दाखेरि neat and tidy. I love it and I love Indian Oil. So let's go. त्यो रात चाहिँ हामी ठुलो मम्मीको घरमा बस्यौँ।
कनिया, है कनिया, कनिया बुवा टोपी। सबजनाको गुड मर्निङ, गुड मर्निङ। के हो दादा? खिसिक्क हाँस्नु चाहिँ, खिसिक्क हाँस्नु दादा।
Hello, good morning guys. So अहिले हामी पिल्खीमा छौँ, हाम्रो ठुलो मम्मीहरूको घर आएको थियौँ। सो यहाँ चाहिँ चिसो छ। अब यहाँबाट हामी अगाडिको लागि हिँड्छौँ हिँड्छौँ। सो बिहार नि आइयो बसियो है। सो यो चाहिँ मेरो दादीको नि नानी गाउँ होइन, दादीको ससुरालीवाला घरहरू हुन्। ड्याडी मम्मीको चाहिँ नानी गाउँ, हाम्रो नानी गाउँमै हुन्छ। आयो क्या? ए, ट्रक आयो। त्यो त हामी आउनु बित्तिकै।
अजयके बियाह ट्रेने से एलियै, बाप रे बाप, बहुते भीड़ रहै। लेकिन ये गोरा
यहाँ ट्रेनको माथिबाट जानेवाला यो।
होइन।
ए, यो माथिको हो। लाइक
त्यही त, ट्रेन त तल हुन्छ, ट्रेन तल हुन्छ, माथिबाट जाने ठिकै त हो नि, होइन? ट्रेनको माथिबाट जाने।
पुछबो केलकै, कहाँ से आया है? कहली काठमांडू से। ए, बहुत लामो सफर हो गया, बसिए बसिए से।
लम्बा भन्ने होला।
लम्बा।
गाडीको म्याप किन नजिक छ?
यो भिडियोको लागि यति नै। Thanks for watching, guys. Like, comment, share and subscribe. Bye.